A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। कोरोनाका कारण काठमाडौँ उपत्यका सहित 20 जिल्लामा अति जोखिममा रहेको स्वास्थ्य विभागद्वारा जानकारी। मङ्गलबार दिउँसोसम्म स्वास्थ्य मन्त्रालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार उपत्यकाका विभिन्न अस्पतालमा 1040 बेड खाली। भारतमा आएको चक्रवातको प्रभाव नेपालको हिमाली क्षेत्रमा उच्च वेगसहित हावाहुरीको सम्भावना। यो हप्ता पर्वतारोहण समेत नगर्न आग्रह। भेन्टिलेटर, अक्सिजन र औषधिको तुरुन्त व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश। नेपाल वायु सेवा निगमको जहाजले चीन र ओमानबाट 4 खेपमा गरी 1935 थान अक्सिजन सिलिन्डर नेपाल ल्यायो। राष्ट्रिय सभा चुनावमा भोट हाल्नेले अनिवार्य 72 घण्टाभित्रको कोरोना रिपोर्ट अनिवार्य देखाउनु पर्ने निर्णय। र सुदूरपश्चिमका मुख्यमन्त्री भट्टलाई कोरोना संक्रमण भएको पुष्टि। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा कोरोनाका कारण काठमाडौँ उपत्यका सहित 20 जिल्लामा अति जोखिममा परेको सम्बन्धी प्रसङ्ग। कोरोना भाइरस संक्रमणबाट काठमाडौँ उपत्यका सहित 20 जिल्ला अति जोखिममा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, रूपन्देही, काभ्रे, कैलाली, कास्की, बाँके, दाङ, चितवन, सुर्खेत, झापा, कञ्चनपुर, मकवानपुर, धनुषा, सुनसरी, पर्सा, बर्दिया र पाल्पा बढी जोखिममा छन्। यी जिल्लाहरूमा संक्रमितको संख्या धेरै रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 1,13,000 नाघेको छ। देशभर 708 क्वारेन्टिनमा छन्, 1259 आइसियु र 400 संक्रमित भेन्टिलेटरमा छन्। अब उपत्यकाका अस्पतालमा 1040 बेड खाली रहेको सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा सोमबारसम्म 1040 बेड खाली रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निजी तथा सरकारी अस्पतालले कोरोना संक्रमितको लागि बेड अभाव रहेको भनिरहँदा स्वास्थ्य मन्त्रालयले भने आइसोलेसन, आइसियु र भेन्टिलेटर समेत गरी 1040 बेड खाली रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। उक्त तथ्याङ्क अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको अस्पतालसहित उपत्यकाका सबै सरकारी अस्पतालहरू, धुलीखेल अस्पताल लगायतका सामुदायिक अस्पतालहरू एवं निजी अस्पतालमा गरी कुल 2386वटा आइसोलेसन बेड रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब पर्वतारोहण नगर्न आग्रह सम्बन्धी प्रसङ्ग। मौसम खराबीका कारण सगरमाथा सहितका विभिन्न हिमाल आरोहण प्रभावित भएको छ। अरब सागरमा रहेको शक्तिशाली चक्रवातको कारण नेपालको हिमाल आरोहण प्रभावित भएको हो। मौसम बिग्रिएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागले आरोहीलाई सजगता अपनाउँदै सुरक्षित रहन आग्रह गरेको छ। विभागका निर्देशक मीरा आचार्यले हिमालमा रहेका पर्यटकलाई सजग गराउन र सुरक्षित राख्न एक्सपिडिसन एजेन्सीलाई अनुरोध गर्नुभएको छ। अब सर्वोच्चको अन्तरिम आदेश सम्बन्धी प्रसङ्ग। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमितलाई आवश्यक पर्ने भेन्टिलेटर, अक्सिजन र औषधिको व्यवस्था गर्न अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठद्वारा दायर रिटमा न्यायाधीश नहकुल सुवेदीको इजलासले यस्तो आदेश दिएको हो। संविधानको धारा 35 ले सबै नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने हकको प्रत्याभूति गरेको भन्दै सर्वोच्चले कोभिड-19 महामारीका कारण सर्वसाधारण अक्सिजन, आधारभूत औषधि र अन्य स्वास्थ्य उपचार प्राप्त गर्न नपाई स्वास्थ्य जीवनको हकबाट समेत वञ्चित हुनु परेको अवस्था आएको बताएको छ। अब वाइड बडीले 4 खेपमा 1900 थान सिलिन्डर नेपाल ल्याएको सम्बन्धी प्रसङ्ग। नेपाल वायु सेवा निगमको जहाजले चीन र ओमानबाट 4 खेपमा 1935 थान अक्सिजन सिलिन्डर नेपाल ल्याएको छ। जहाजले चीनको बेजिङबाट मात्रै 3 खेपमा 1375 थान अक्सिजन सिलिन्डर नेपाल ल्याएको छ। निगमको वाइड बडी जहाजले वैशाख 28 गते बेजिङबाट 400 थान तथा हिजो र आज मात्रै 975 थान सिलिन्डर ल्याएको महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिनुभयो। अब राष्ट्रिय सभा चुनावमा भोट हाल्नेले अनिवार्य 72 घण्टाभित्रको कोरोना रिपोर्ट देखाउनु पर्ने सम्बन्धी प्रसङ्ग। बागमती र लुम्बिनी प्रदेशमा हुने राष्ट्रिय सभा चुनावमा सहभागी हुने मतदाताले 72 घण्टाभित्रको कोरोनाको PCR report अनिवार्य देखाउनु पर्ने भएको छ। पर्सि 6 गते बागमती प्रदेशमा र 27 गते लुम्बिनी प्रदेशमा हुने राष्ट्रिय सभा चुनावमा भोट हाल्न जानेहरूले अनिवार्य 72 घण्टाभित्रको PCR report देखाउनु पर्ने भएको हो। कोभिड संक्रमण नदेखिएका प्रदेशसभा सदस्यलाई मतदान केन्द्र कमा, पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षलाई मतदान केन्द्र खमा र कोरोना संक्रमण देखिएकालाई मतदान केन्द्र गमा मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगले निर्देशन दिएको छ। र खबरको अन्त्यमा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई कोरोना संक्रमण भएको सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट कोभिड-19बाट संक्रमित हुनुभएको छ। सेती प्रादेशिक अस्पतालका प्रयोगशालामा गरेको वैशाख 27मा PCR परीक्षण गर्दा उहाँमा संक्रमण पुष्टि भएको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँ चिकित्सकको निगरानीमा होम आइसोलेसनमा रहनुभएको मुख्यमन्त्रीका स्वकीय सचिव प्रेम कुँवरले जानकारी दिनुभयो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। कोरोनाका कारण काठमाडौँ उपत्यकासहित 20 जिल्लामा अति जोखिममा रहेको स्वास्थ्य विभागद्वारा जानकारी। मङ्गलबार दिउँसोसम्म स्वास्थ्य मन्त्रालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार उपत्यकाका विभिन्न अस्पतालमा 1040 बेड खाली। भारतमा आएको चक्रवातको प्रभाव नेपालको हिमाली क्षेत्रमा उच्च वेगसहित हावाहुरीको सम्भावना। यो हप्ता पर्वतारोहण समेत नगर्न आग्रह। भेन्टिलेटर, अक्सिजन र औषधिको तुरुन्त व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश। नेपाल वायु सेवा निगमको जहाजले चीन र ओमानबाट 4 खेपमा गरी 1935 थान अक्सिजन सिलिन्डर नेपाल ल्यायो। राष्ट्रिय सभा चुनावमा भोट हाल्नेले अनिवार्य 72 घण्टाभित्रको कोरोना रिपोर्ट अनिवार्य देखाउनु पर्ने निर्णय। र सुदूरपश्चिमका मुख्यमन्त्री भट्टलाई कोरोना संक्रमण भएको पुष्टि। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।